जे असल छ त्यही गर्नु। तर हामी विशेष क्रिस्चियनले चाहिँ जे असल छ त्यही गर्नु। अब यसमा अर्को कुरा के थपौँ भने बाइबल अनुसार जे असल छ हामीले त्यही गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ हामीले गलत गरिरहेका हुन्छौँ। यहाँनिर धेरै कुराहरू लेखिएको छ र ती कुराहरूमध्ये यहाँनिर शासकहरूको कुराहरू पनि ल्याएको छ र अधिकारीहरूको पनि कुरा ल्याएको छ। यहाँनिर आफ्नो जिम्मेवारी अनुसार, आफ्नो अवस्था अनुसार चाहिँ यहाँनिर सबैलाई भनेको छ। शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारीमा रहनु, उनीहरूको कुराहरू आज्ञा मान्नु होइन, उनीहरूको आज्ञाकारी हुनुपर्छ र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिमीहरूलाई याद दिलाइदो। पावलले भन्दै गर्दा तीतसको मण्डलीहरूमध्ये हामी पनि एउटा मण्डली नै हौँ र मण्डली हो। तिमीहरूले कसै कसै बदनामी, हामीले चाहिँ यहाँनिर के सिकाउँदैछ भने जे असल छ त्यही गर्नु, कसैलाई हामीले कसैको हामीले बदनामी गर्नु हुँदैन। एक्चुअली यो चाहिँ के छ भने जवानहरूको बिचमा यो भइरहेको छ। हामी पनि कतिचोटि कसैको इन्सल्ट गर्छौँ भने कतिचोटि हामी अर्को इन्सल्टभित्र पर्छौँ। यो हामीले विशेष गरी बुझ्नुपर्ने कुरा छ। सानोतिनो कुरालाई लिएर हामी समटाइम्स कसैलाई इन्सल्ट गरिदिन्छौँ, गर्ने मात्रै होइन, कतिचोटि हामी आफै इन्सल्टभित्र पस्छौँ है। हामी नै कहिलेकाहीँ इन्सल्टको पात्र बनिदिन्छौँ। हामीले कसैको चाहिँ बदनामी गर्नु हुँदैन, कसैलाई कुनै पनि कारणले बदनामी गर्नु हुँदैन। बाइचान्स उसले बदनामी हुने खालको, उसलाई इन्सल्ट हुने खालको कुनै काम गरिहाल्यो भने पनि बरु उसको त्यो लाजलाई हामीले छोप्ने प्रयत्न गर्नुपर्छ। हामी विशेष परमेश्वरको मण्डली हो। झैझगडाबाट अलग बसुन्, नम्र होउन् र सबै मानिससँग भद्रताको व्यवहार गरून्। यो झन् विशेष कुरा, हामी चाहिँ झैझगडादेखिबाट अलग बस्नुपर्छ। जबकि विश्वासी मण्डली परिवारमा, चर्चको कुराहरूमा यो समयमा एकदमै गाह्रो कुरा बनिसकेको छ। विश्वासी परिवारकै मान्छेले गएर झगडा गर्ने कुराहरू देख्छौँ। खासमा यो जवानहरूमा चाहिँ प्रायः यस्तो घटनाहरू घटिरहेको छ जो परमेश्वरसँग धेरै समय बिताउँदैन। अनि त्यसपछि नम्र त हुनै चाहन्छ, एकदमै रिसा, मेरै कुरा ठुलो, मेरै आवाज ठुलो भनेर भन्ने कुराहरू यहाँनिर भइरहेको हुन्छ विश्वासी परिवार, विश्वासी जनहरूबाट। यहाँ चाहिँ त्यस्तो हुनु हुँदैन है भनेर हामीलाई यहाँ सिकाइरहेको छ। अनि यो नहुनु चाहिँ असल कुरा हो, किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका कामवासना र सुखविलासमा फसेका, देश र डाहामा दिन बिताउने मानिसबाट घृणित भएका, एउटाले अर्कोलाई घृणा गर्ने थियौँ। हो, यस्तो पहिला हामी थियौँ, अब चाहिँ त्यस्तो हुनु हुँदैन। अब छोडिदियो त्यो, किनभने तिम्रो नाममा चाहिँ परमेश्वरको नाम जोडिसकेको छ। व्यवस्थामा हामीले चाहिँ अब यी कुराहरू गर्नु हुँदैन। हामी चाहिँ पहिला यस्तो थियो, अब अहिले हामी गर्नु हुँदैन। अनि यसो नगर्नु चाहिँ असल कुरा हो। बाइबलले भन्छ हामीलाई जे असल छ त्यही गर्नु। जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट गर्नुभयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्त गर्नुभयो। समटाइम्स we feel हामी चाहिँ धेरै पवित्र छौँ, we are so holy and our works is good. हामी भन्छौँ हामी चाहिँ धेरै पवित्र छौँ, I have not done anything sin, होइन, मैले I have not done anything wrong here in the world, मैले यो संसारमा केही पनि पाप गरेको छुइनँ, मैले सबै कुरा फलो गर्दै आइरहेको छु, अनि त्यो कारणले गर्दा म पापी छुइनँ र त्यही कारणले गर्दा मैले चाहिँ पुनर्जीवन पाएको हो, मैले चाहिँ मुक्ति पाएको हो भनेर कहिलेकाहीँ हाम्रो सोच आउन सक्छ। यो हाम्रो घमण्ड हो। तर हामीले जुन मुक्ति पाएका छौँ त्यो चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा भएको नवीकरणबाट मात्रै हामीले मुक्ति पाएका। कुनै पनि मान्छेले गलत गरिरहन्छ भने त्यसलाई संसारको मान्छेले छोडिदिन्छ, गलत गरिरहन्छ भने ए छोडिदियो, यस्तै गलत गरिरहन्छ सधैँभरि छोडिदिन्छ। तर पवित्र आत्माले परमेश्वरले के गर्नुभयो, आफ्नो छोराछोरीलाई हामीलाई चाहिँ माया गरेर यसले गलत गरिरहेछ, यसलाई बचाउनु पर्छ। अब हामीले चाहिँ अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्नुपर्दछ। यहाँ यो समयमा असल कुरा गरेर, खराब कुरालाई त्यागेर। अब चाहिँ हामी अनन्त जीवनको आशा राख्नेहरूमध्ये उत्तराधिकारी, त्यस्तै हामी यहाँ उत्तराधिकारी हुनु पर्यो। के कुराको त? अब हामीले अनन्त जीवन पाउँछौँ भन्ने कुराको चाहिँ हामी उत्तराधिकारी बन्न पर्छ, आशाको उत्तराधिकारी बन्नुपर्छ। जब हामी परमेश्वरको वचनलाई पछ्याउँछौँ अनि उसलाई चाहिँ जीवनमा लागू गर्ने कोसिस गर्छौँ, यो चाहिँ एकदमै असल कुरा, लाभदायक कुरा र हामीले चाहिँ जहिले असल कुरा गरिरहनु। संसारले हामीलाई कुन दृष्टिले हेर्छ, we don't care. संसारले हामीलाई कुन दृष्टिले हेर्छ हामी त्यसलाई वास्ता नगरौँ, तर हामी परमेश्वरको नजरमा चाहिँ कस्ता छौँ त्यो कुरालाई हामीले विशेष केयर गर्छौँ। Our teacher is Bible. हाम्रो शिक्षक चाहिँ को त? Bible. Bible teaches how to walk. बाइबलले हामीलाई सिकाउँछ कसरी हिँड्ने, कसरी बोल्ने, अनि परमेश्वरको दृष्टिमा कस्तो हुने भन्ने कुरा बाइबलले सिकाउँछ। Finally Jesus came to us, होइन? परमेश्वर संसारमा आउनुभयो, मर्नुभयो हाम्रो लागि। जहिले पनि पापै गरिरहन्छ, पापै गरिरहन्छ। परमेश्वर हृदय भन्नुहुन्छ नगर यो पाप, फेरि हामी चाहिँ गर्छ यही पाप गरिदिन्छौँ। यो गर्नु चाहिँ गलत हो, तर असल के हो त? We should walk with God. हामी चाहिँ परमेश्वरमा भएर हिँड्नुपर्छ है। अनि तर मूर्ख वाद विवाद, अब हेर यहाँनिर क्रिस्चियन जवानहरूलाई र हामीलाई चाहिँ छुट्याउने कामहरू पनि दिएको छ। कहिलेकाहीँ हामीले यत्तिकै छोडिदिनु पनि पर्छ कुराहरू, तर कस्तो कुरा छोड्ने? परमेश्वरको वचनलाई छोड्ने होइन, हामीले छोड्नुपर्छ कस्तो कुराहरू। तर मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग बस। अलग बस्नु भनेको चाहिँ छोड्नु हो। यहाँ हेर, कहिलेकाहीँ हामीसँग कस्ता कस्ता मानिसहरू भेला हुन्छ यो मूर्ख वाद विवाद गर्नको लागि पनि आउँछ। यस्तो अवस्था हामीले यी कुराहरूलाई छोडिदिनुपर्छ। धेरैचोटि फुट ल्याउने मानिसहरू हुन्छ, झगडा ल्याउने मानिसहरू हुन्छ। सम्बन्ध हामी बिचको सम्बन्ध कस्तो छ त्यो नबुझेर त्यहाँनिर फुट ल्याउने काम, झगडा ल्याउने काम, बेकारको विषय ल्याएर झगडा लाउने कामहरू त्यहाँ भइरहेको हुन्छ। यस्तो मानिससँग चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ सम्बन्धै राख्नु हुँदैन। परमेश्वरको आज्ञालाई हामी कहिलेकाहीँ कुल्चेर हिँडिरहेको। यो अवस्थामा हामीलाई थाहा छ कि परमेश्वरको वचन कुल्चिनु हुँदैन, तर हामीले कुल्चिरहेको। यस्तो अवस्थामा चाहिँ हामीले आफैलाई चाहिँ परमेश्वरमा सुम्पिनुपर्छ। परमेश्वरलाई धन्यवाद भएको होस् र आजको वचन म यहीँ राख्न चाहन्छु।